आजको यस भिडियोमा हामी जे जे थम्सन्सले स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन्स निकाल्नको लागि गरिएको एउटा एक्सपेरिमेन्टसँग रिलेटेड केही न्युमेरिकल्स प्रब्लम्सहरू सल्भ गर्दैछौँ। यो न्युमेरिकल्स प्रब्लम सल्भ गर्नुभन्दा अगाडि हामीलाई केही इम्पोर्टेन्स फर्मुलाहरू थाहा हुनुपर्छ र हजुरहरूले पनि म सँगसँगै कपी र पेन लिएर यो न्युमेरिकल्स गर्न स्टार्ट गर्नुभयो भने मलाई लाग्छ हजुरहरूले एकदमै सजिलोसँग बुझ्न सक्नुहुन्छ। यसमा भएका केही इम्पोर्टेन्स फर्मुलाहरूको बारेमा हामीलाई पहिला जान्नुपर्ने हुन्छ। जस्तो कि यदि हामीले दुईवटा प्लेट्सहरूलाई यसरी एउटालाई पोजिटिभ र एउटालाई नेगेटिभ, यसरी दुईवटा प्यारलल प्लेट्सहरूलाई सर्टेन डिस्टेन्समा सेपरेट गर्ने हो र यसमा पोटेन्सियल डिफरेन्स भी लगाउने हो भने यसको बिचमा एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ। यसको बिचमा एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ। त्यो ई भनेको भी बाई डी हुन्छ भनेर हामीले धेरैचोटि काम गरिसकेका छौँ। यस्तो इलेक्ट्रिक फिल्डमा यदि हामीले कुनै पनि चार्ज पार्टिकललाई लिएर गएर राख्ने हो भने, हेर्नु है, चार्ज पार्टिकललाई लिएर गएर राख्ने हो भने यो चार्ज पार्टिकलले यो इलेक्ट्रिक फिल्डमा फोर्स फिल गर्छ। त्यो फोर्स कति हुन्छ भन्दा एफ ई इलेक्ट्रिक फिल्डमा हुने फोर्स भनेको क्युई बराबर हुन्छ, न्युमेरिकल्ली क्युई बराबर हुन्छ। यदि हामीले इलेक्ट्रोनको केसमा हेर्ने हो भने इई लेख्छौँ, यो हामीले पहिला पनि गरिसकेका छौँ। यसै गरी यदि हामीले कुनै पनि एउटा म्याग्नेटिक फिल्ड राखेका छौँ, सपोज गरौँ मैले यहाँ क्रस राखेँ, त्यो भनेको पर्पेन्डिकुलरली इनवार्डमा छ म्याग्नेटिक फिल्ड भन्न खोजेको। यस्तो कन्डिसन्समा यदि चार्ज पार्टिकल्सलाई, एउटा कुनै चार्ज पार्टिकललाई सर्टेन भेलोसिटीले इन्ट्री गरायौँ भने, हामीले यहाँ पर्पेन्डिकुलरली अथवा सर्टेन एङ्गल बनाएर पास गऱ्यौँ भने यो म्याग्नेटिक फिल्डमा पनि यो चार्ज, मुभिङ चार्ज पार्टिकलले, फेरि स्टेसनरीमा चाहिँ हुन्न फेरि है, मुभिङ चार्ज पार्टिकलले फोर्स फिल गर्छ। त्यो फोर्स भनेको चाहिँ कति हुँदो रहेछ भन्दा charge bracket V cross B, जसलाई हामीले कहिलेकाहीँ लरेन्ज फोर्स भन्ने गरेका छौँ दुइटाको कम्बिनेसनलाई। यति म्याग्नेटिक फोर्स फिल गर्छ। इलेक्ट्रोनको केसमा हेर्ने हो भने यो के हुन्छ भन्दा E bracket V cross B, cross product छ यो, र यसलाई हामीले लेख्दा इभिबी साइन थिटा लेख्न पाउँछौँ। र मोस्ट अफ the केसमा चाहिँ न्युमेरिकल लिँदाखेरि यो पर्पेन्डिकुलरली पास हुने भएर हामीले मात्रै बिइभी मात्र लेख्ने गरे हुन्छौँ। यो चाहिँ magnetic force experience by the moving electrons in the magnetic field भयो। यसै गरी यदि हामीले कुनै पनि चार्ज पार्टिकल्सलाई सपोज गरौँ, यो चार्ज, यो दुईवटा प्लेट्सहरूको बिचमा हामीले एउटा सर्टेन खालको एउटा फिलामेन्टको रूपमा हेरौँ, अलिक सजिलो हुन्छ बुझ्नको लागि, र यो फिलामेन्ट र एउटा अर्को इलेक्ट्रोड्सको बिचमा हामीले सर्टेन पोटेन्सियल डिफरेन्स अप्लाई गऱ्यौँ। सपोज सर्टेन पोटेन्सियल डिफरेन्स यतापट्टि पोजिटिभ छ, यतापट्टि नेगेटिभ छ, यो एनोड हो, यतिखेर यो क्याथोड हो, यो दुईवटाको बिचमा सर्टेन इलेक्ट्रिक फिल्ड सेटअप भइराखेको हुन्छ। यदि यहाँबाट इलेक्ट्रोन्स इमिट भयो र चार्ज पार्टिकल्सहरू यसको बिचमा इमिट भइराखेको छ भने र यसको पोटेन्सियल डिफरेन्स भी छ यो दुइटाको भने यो फ्री इलेक्ट्रोन जुन यहाँ लिबरेट भएको छ, यो इलेक्ट्रोन्सले यो इलेक्ट्रिक फिल्ड, यो पोटेन्सियल डिफरेन्समा यसले पोटेन्सियल एनर्जी गेन गर्छ। त्यो पोटेन्सियल एनर्जी कति गेन गर्छ भन्दा त्यो potential energy is equals to हुन्छ त्यो charge into potential difference between the cathode and anode हुन्छ। यति पोटेन्सियल एनर्जी गेन गर्छ र यो पोटेन्सियल एनर्जी जब गेन गर्छ, इलेक्ट्रोन्स त अब के हुन्छ, एनोडतिर एसिलरेट गर्न थाल्छ र यसले सर्टेन भेलोसिटी गेन गर्छ। त्यो भेलोसिटी गर्दाखेरि यसमा काइनेटिक एनर्जी प्रोड्युस हुन्छ। त्यो भनेको हाफ एमभी स्क्वायर हो, यो हामी सबैलाई थाहा छ। र यो जति पोटेन्सियल एनर्जी यसले गेन गरेको हुन्छ नि, त्यो कम्प्लिटली केमा कन्भर्ट हुन्छ भन्दा काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ। भनेपछि हामीले के लेख्न पाउँछौँ भने EV is equals to half mv square लेख्छौँ। यहाँबाट हामीले के गर्न सक्छौँ, कहिलेकाहीँ हामी भेलोसिटी निकाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ ई बाई एमको भ्यालु पनि निकाल्नुपर्ने हुन्छ। यो एक्सप्रेसन चाहिँ हामीलाई अति नै धेरैचोटि युज गरेर राखेका हुन्छौँ हामीले यो, र धेरै प्रब्लम्सहरूलाई चाहिँ यो इक्वेसनले पनि सल्भ गर्न हेल्प गर्छ। अब यहाँनिर हेरौँ है, यो भी भनेर जुन आएको छ नि, यो भी चाहिँ एक्सिलरेटिङ पोटेन्सियल हो। कुनै पनि चार्ज पार्टिकल सर्टेन पोटेन्सियलमा एक्सिलरेट गरेको छ भन्ने बित्तिकै हामीले यो फर्मुला युज गर्नुपर्छ। अब यहाँ केही न केही कि भेलोसिटी निकाल्नुपर्ने हुन्छ कि ई बाई एमको रेसियो निकाल्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ, कतै यो त सोध्दैन भनेर। एक्सिलरेटिङ पोटेन्सियल दिएको कन्डिसन्समा है, एक्सिलरेटिङ पोटेन्सियल दिएको कन्डिसन्समा।
अनि जब भोल्टेज आयो नि हामीलाई यहाँनिर, त्यस पछाडि अर्को एउटा कुरा हुन्छ कि यहाँनिर जान्नुपर्ने क्रस फिल्ड भनिन्छ कि। जस्तो यहाँनिर एउटा इलेक्ट्रिक फिल्ड छ, यहाँ हेरौँ है, यो हामीले अलरेडी यहाँ गरिसकेका छौँ। यहाँनिर एउटा इलेक्ट्रिक फिल्ड छ। अब यो इलेक्ट्रिक फिल्डमा यहाँनिर एउटा अर्को म्याग्नेटिक फिल्ड लिएर गएर यहीँ हालिदियो यसरी पर्पेन्डिकुलरली, सपोज गरौँ ल, म्याग्नेटिक फिल्ड लिएर गएर पर्पेन्डिकुलरली एक्ट गरिदियो। त्यस पछाडि के हुन्छ भने मैले यहाँबाट इलेक्ट्रोन पास गरेँ भने इलेक्ट्रोनले इलेक्ट्रिक फिल्ड फोर्स माथितिर फिल गर्छ अनि म्याग्नेटिक फोर्सले गर्दाखेरि डाउनवार्डमा फोर्स फिल गर्छ। यसरी नै एरेन्ज गरेर राखेको हुनुपर्छ यसलाई पर्पेन्डिकुलरली। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड आफैमा पर्पेन्डिकुलर हुन्छ। यो दुईटाको पर्पेन्डिकुलरली कुनै पनि चार्ज पार्टिकल इन्ट्री गर्यो भने त्यो चार्ज पार्टिकल्सले फिल गर्ने इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स ठ्याक्कै अपोजिट डिरेक्सनमा लाग्नुपर्ने हुन्छ, ठ्याक्कै अपोजिट डिरेक्सनमा। अनि म्याग्निच्युड पनि सेम हुनुपर्छ, जसले गर्दाखेरि अब माथि तान्ने तल तान्ने फोर्स इक्वल भएपछि यो के हुन्छ, अनडिफ्लेक्टेड पास हुन्छ यतिखेर। यो कन्डिसनमा हेर्नु त, यो माथितिर तान्ने फोर्स, यो तलतिर तान्ने फोर्स, इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स बराबरी हुन्छ। त्यो कन्डिसनमा के हुन्छ भन्दा यतापट्टि मैले साइडमा गरेँ, यो EE is equals to के हुन्छ भन्दा BEV हुँदो रहेछ, होइन? अब चार्ज त दुइटैको बराबरी हो, एउटै चार्जलाई हामी कुरा गर्छौँ। त्यसो भए भेलोसिटी कति आउँछ भन्दा त E by B। यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियोले त्यतिखेर के दिन्छ, भेलोसिटी दिन्छ। यति कुरा चाहिँ हामीलाई यदि हामीले राम्रोसँग जान्यौँ भने, गर्न सक्यौँ, सोधेको बेलामा हामीले चाहिँ यसलाई क्वेसनले के सोधिराखेको छ भनेर हामीले यदि फाइन्ड आउट गर्न सक्यौँ भने अब न्युमेरिकल्स गर्न खासै गाह्रो हुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। ल त्यसो भए अब के गरौँ भने यो न्युमेरिकल्समा जाउँ है त। An electron is accelerated from rest through the potential difference of V. Potential difference anode र क्याथोडमा दिएर रहेछ। अब एक्सिलरेटिङ पोटेन्सियल रहेछ यो, एक्सिलरेटिङ पोटेन्सियल, यो एक्सिलरेटिङ पोटेन्सियल भी कति दिएर रहेछ भन्दा भी is equals to कति दिएर रहेछ, 100 भोल्ट रहेछ। सपोज गरौँ जस्तो कि यहाँनिर म तपाईँलाई फिगरमै देखाउँछु। यहाँनिर जस्तो मैले यहाँनिर 100 भोल्टको ब्याट्री अप्लाई गरेको छु र यिनीहरू दुईवटाको बिचमा 100 भोल्टको पोटेन्सियल डिफरेन्स छ। अब यहाँनिर फ्री अप भएको इलेक्ट्रोन कति भोल्टले एक्सिलरेट गर्छ भन्दा 100 भोल्टले एक्सिलरेट गर्छ। त्यस पछाडि the electron beam now enters normally a uniform electric field of this much. Electric field दिएको छ यहाँनिर, electric field capital E is equals to कति दिएको छ, 10 to the power 5 volt per meter दिएको छ। अनि calculate the flux density B, flux density magnetic field निकाल्नु पर्ने छ। फ्लक्स डेन्सिटी क्यापिटल बी चाहिँ हामीलाई निकाल्नु पर्ने छ, सोधेको रहेछ यो। अनि त्यस पछाडि के दिएको छ भने perpendicular to the electric field if the beam is unchanged, change भएको छैन भनेको क्रस फिल्डमा छ भन्ने बुझ्नु पर्यो। From its original directions assume E by M specific charge यसले दिएको छ। अब ई बाई एमको भ्यालु हामीले कता युज गर्नु पर्यो भने कति राख्ने भन्दा 1.8 into 10 to the power कति राख्ने, 11 कुलम पर केजी राख्ने। ल हेर्नुहोस् है त, 100 भोल्टमा एक्सिलरेट गरेर राखेको छ। Find the final velocity gain by the electron, अर्को भेलोसिटी पनि निकाल भनेर रहेछ होइन। फाइनल भेलोसिटी यो चाहिँ स्मल भी है, यो चाहिँ कति, यो पनि निकाल भनेर रहेछ। सुरुमै दुईवटा कुरा निकाल्नु पर्ने रहेछ, एउटा भेलोसिटी निकाल्ने, यहाँबाट एक्सिलरेट गर्दाखेरि यसले कति भेलोसिटी गेन गर्छ निकाल्ने, अनि अर्को इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा इन्ट्री गर्छ, त्यो चाहिँ क्रस फिल्ड छ जसमा चाहिँ के हुन्छ भन्दा डिफ्लेक्सन्स आउँदैन, त्यो भयो म्याग्नेटिक फिल्ड कति हो निकाल भनेर रहेछ। अब यहाँनिर मैले पोटेन्सियल अप्लाई गरेँ, यहाँनिर इलेक्ट्रिक फिल्ड सेटअप भएको छ र क्याथोडले इलेक्ट्रोन्सहरूलाई के गर्छ, इमिट गर्न सुरु गर्छ। यो क्याथोड हो, यो एनोड हो। जब यो क्याथोडले यहाँबाट इलेक्ट्रोन्स इमिट गर्छ त्यस पछाडि यसले यो इलेक्ट्रिक फिल्डमा यो पोटेन्सियल डिफरेन्समा पोटेन्सियल एनर्जी गेन गर्छ र यसले गेन गर्ने पोटेन्सियल एनर्जी भनेको कति हुन्छ भन्दा PE is equals to E into V हुन्छ, इलेक्ट्रोन्सको charge into potential difference between the two electrodes. र यो केमा कन्भर्ट गर्छ भन्दा यसले काइनेटिक एनर्जीमा कन्भर्ट गर्छ। काइनेटिक एनर्जी भनेको कति हो, हाफ एमभी स्क्वायर हुन्छ। जब यसले पोटेन्सियल एनर्जी गर्छ, जब यसले पोटेन्सियल एनर्जी गेन गर्छ, त्यो पोटेन्सियल एनर्जी गेन गरेको पोटेन्सियल एनर्जी केमा कन्भर्ट गर्छ भन्दा काइनेटिक एनर्जीमा कन्भर्ट गर्छ र त्यो एक्सिलरेट गर्न थाल्छ। त्यो कन्डिसनमा के हुन्छ भन्दा यहाँ EV is equals to half MV square हुन्छ। मलाई निकाल्नु परेको के छ, मलाई त भेलोसिटी निकाल्नु परेछ। So V is equals to formula के भन्छ यहाँ भन्दा 2EV by M भन्छ। अब यहाँ हेर्नुहोस् है, यो ई बाई एमको भ्यालु त्यसले हामीलाई दिएको छ, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। फेरि सपोज गरौँ मैले यतापट्टि लेख्न सुरु गरेँ, ई बाई एमको भ्यालु हामीलाई दिएको छ। त्यसो भए भी is equals to मैले फर्मुला राख्ने भने के हुन्छ भन्दा अन्डर रुट, यहाँ हेरौँ है, अन्डर रुट जुन यो इलेक्ट्रोन एक्सेलरेट गर्न सुरु गर्छ नि त यहाँनिर, यो 2 इन्टु ई बाई एम भनेको कति छ भन्दा 1.8 into 10 to the power 11 छ, अनि इन्टु भोल्टेज कति छ, एक्सेलरेटिङ भोल्टेज 100 छ, र यति भेलोसिटी यसले गेन गर्छ। अब यसलाई मैले न्युमेरिकली क्यालकुलेट गर्ने भने कति आउँछ भन्दा 18 भनेपछि 36, 6 into 6 into 10 to the power 6 meter per सेकेन्डले accelerate गर्दो रहेछ, जो यहाँनिर हामीले देख्न सक्छौँ। यहाँबाट निस्केको जुन इलेक्ट्रोन्सले 6 into 10 to the power 6को velocity gain गरेर के गर्छ भन्दा एनोडतिर कुद्छ, र आउटसाइडबाट गएको इलेक्ट्रोन्सहरू चाहिँ यहाँनिर एब्जर्ब भएर बस्छ, छरेर गएका इलेक्ट्रोन्सहरू, जुन चाहिँ यो बिचमा एउटा सानो होल क्रिएट गरेको हुन्छ, जुन होलमा इन्सिडेन्ट गरिएका जुन इलेक्ट्रोन्सहरू छन् त्यो चाहिँ डिरेक्टली त्यहाँबाट स्ट्रेटली पास हुन्छ र यतापट्टि कतै स्क्रिनमा गएर स्ट्राइक गर्छ। यो फर्स्ट केस भयो। सेकेन्ड केसमा के भनेको छ भने यहाँ हेरौँ है त, the electron beam now enters normally a uniform electric field of this much. Electric field लगाएको छ अरे यसले, यहाँ हेरौँ है, इलेक्ट्रिक फिल्ड कसरी लगाएको छ भने यो दुईवटाको बिचमा यसले इलेक्ट्रिक फिल्ड लगाएको छ, यसको भ्यालु कति छ 10 to the power 5 volt per meter लगाएको छ दुईवटा प्लेटको बिचमा। यो कन्डिसनमा भइदिएको भए यो डिफ्लेक्ट भएर मासतिर जान्थ्यो, इलेक्ट्रिक फिल्डमा त इलेक्ट्रोन पोजिटिभतिर जान्छ होइन। यसले के गरेको छ भने म्याग्नेटिक फिल्ड पनि लगाएको छ अरे। म्याग्नेटिक फिल्ड सपोज गरौँ बी लगाएको छ, यो बी भन्ने म्याग्नेटिक फिल्ड हो। म्याग्नेटिक फिल्ड भइदिएको भए यो के हुन्थ्यो, डाउनवर्डमा जान्थ्यो। तर यसले गरिदियो के भन्ने, यसले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकैचोटि लगायो होइन, B perpendicular to the electric field एकैचोटि लगायो। त्यो कन्डिसनमा के भयो भने अनचेन्ज भयो, सुरुमा जुन पाथमा गएको थियो नि अहिले के गर्यो त्यही पाथमा गइदियो। भनेको मतलब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले गर्दा एक्सपिरियन्स हुने फोर्स एक्ज्याक्टली अपोजिट डिरेक्सन र इक्वेल भइदियो, जसले गर्दा डिफ्लेक्सन देखिएन त्यहाँ। जुन स्टार्टिङ कन्डिसनमा गएको थियो त्यही कन्डिसनमा स्ट्रेटली पास भइदियो। त्यो भनेको के भन्दा त्यो त क्रस फिल्डको कन्डिसन्स हो होइन त, क्रस फिल्डको कन्डिसन्स हो। क्रस फिल्डमा के हुन्छ भन्दा electric force FE is equals to के हुन्छ, एफएम हुन्छ। एफई भनेको कति हो भन्दा इई हो, अनि एफएम भनेको कति हो भन्दा बिइभी हो, पर्पेन्डिकुलरली छ। अब मैले यहाँनिर ई क्यान्सल गर्न पाएँ, मलाई के निकाल भनेको छ, म्याग्नेटिक फिल्ड निकाल भनेको छ। So B is equal to formula के भयो भन्दा ई बाई भी भयो। यो भी चाहिँ भेलोसिटी हो है, फेरि स्मल भी हो। अब यसलाई क्यालकुलेट गरौँ त कति हुँदो रहेछ, ई कति दिएको छ मलाई 10 to the power 5 दिएको छ होइन त, electric field 10 to the power 5 दिएको छ। भेलोसिटी मैले माथिबाट निकालिसकेको छु, कति हुन्छ भन्दा 6 into 10 to the power 6 छ। भनेपछि कति आउँदो रहेछ यसलाई न्युमेरिकल क्यालकुलेट गर्दाखेरि 5 भनेपछि 5 काटिहाल्यो, 1/60 गर्दाखेरि क्यालकुलेट गरौँ है त, तपाईँहरूले पनि क्यालकुलेट गर्नुहोस्। सो 1/60 जस्तो देखिँदो रहेछ, त्यो गर्दा 0.0167 आउँदो रहेछ। यहाँनिर कति आउँदो रहेछ भन्दा 0.0167 टेस्ला आउँदो रहेछ। ल यति चाहिँ म्याग्नेटिक फिल्ड लगाउने हो भने यतिखेर चाहिँ यो क्रस फिल्ड बन्छ र यो अनचेन्ज भएर गएको कन्डिसन्स फाइन्ड आउट हुन्छ। यसरी हामीले यसको सल्युसन निकाल्न सक्छौँ। अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन के छ भने in a Thomson experiment voltage across the plate is 50 volt, 50 volt दिएर रहेछ। यहाँ हेरौँ, यसरी हामीले इलेक्ट्रोन पास गर्ने हो भने, यसरी हामीले इलेक्ट्रोन्सलाई चाहिँ एक्सेलरेट गराउने हो भने यहाँनिर हामीले हेर्नुपर्ने के छ भने यो अप्पर प्लेट र लोवर प्लेटको पोटेन्सियल डिफरेन्स चाहिँ यसले कति दिएर रहेछ, 50 भोल्ट दिएर रहेछ है, 50 भोल्ट दिएर रहेछ। अनि अर्को काम के गरेको छ यसले भन्दा the distance between the plate कति दिएछ भन्दा यसले यहाँदेखि यहाँसम्मको 3 सेन्टिमिटर दिएछ। भनेपछि यहाँनिर लेखौँ त पोटेन्सियल डिफरेन्स कति दिएछ, potential difference V is equals to 50 volt, separations small d is equals to कति दिएछ भन्दा 3 सेन्टिमिटर दिएछ। यो 3 सेन्टिमिटरलाई मिटरमा लिएर जाउँ 0.03 मिटर हुन्छ, यति दिएछ। भनेपछि अब हामीलाई के थाहा भयो भने इलेक्ट्रिक फिल्ड थाहा भयो यहाँबाट, हेर्नु है इलेक्ट्रिक फिल्ड थाहा हुने भयो, इलेक्ट्रिक फिल्ड ई को भ्यालु त्यो भने कति हुन्छ अरे भी बाई डी, भी भने 50 छ, 50 छ, अनि अर्को कति छ 0.03 छ। भनेपछि इलेक्ट्रिक फिल्ड कति आउँछ भनेर हामीले सुरुमै क्यालकुलेट गर्न मिल्यो। यसमा इलेक्ट्रिक फिल्ड कति आउँदो रहेछ भनेर क्यालकुलेट गर्ने भने यहाँनिर आउँदो रहेछ 1666.67 भोल्ट पर मिटर आउँदो रहेछ हैन। यति इलेक्ट्रिक फिल्ड यसमा आउँदो रहेछ। अब यति इलेक्ट्रिक फिल्ड सेटअप भइराखेको छ। सेकेन्ड कन्डिसन के भन्यो भने the magnetic field applied to make the beam undeflected is this much. अर्को म्याग्नेटिक फिल्ड लगायो यसले यहाँनिर है, यो इलेक्ट्रिक फिल्डमा यसरी जान्थ्यो। अब यसले के गर्यो भने अर्को म्याग्नेटिक फिल्ड लगायो। म्याग्नेटिक फिल्डमा कति रहेछ म्याग्नेटिक फिल्डको if field strength भन्दाखेरि 10 to the power -4 tesla रहेछ। यहाँनिर हेरौँ है, म्याग्नेटिक फिल्डको बी कति रहेछ भन्दा 10 to the power -4 tesla रहेछ। यो कन्डिसनमा के भइदियो भन्दा अब अनचेन्ज भइदियो भनेको सिधा गइदियो, पास भइदियो। फेरि यो यसमा पनि हेर्दाखेरि भनेपछि अब यहाँनिर सिधा भएको कन्डिसन्समा के हुँदो रहेछ भन्दा त electric force is equals to के हुँदो रहेछ भन्दा म्याग्नेटिक फोर्स हुँदो रहेछ। ए होइन त अगाडि पनि गरेको। यतिखेर के हुन्छ भन्दा EE, sorry, यतिखेर के हुन्छ भन्दा EE is equals to BEV हुन्छ। अब यहाँ फेरि के भयो, EE cancel भयो। मलाई निकाल्नु पर्ने कुरा के छ अरे, what is the velocity of the electron passing between them भनेको छ। अब भेलोसिटीको फर्मुला के आयो भन्दा electric field by magnetic field आयो। इलेक्ट्रिक फिल्ड कति छ, इलेक्ट्रिक फिल्ड कति छ भन्दा 1666.67 छ। अनि म्याग्नेटिक फिल्ड कति लगाएको छ भन्दा 10 to the power -4 लगाएको छ। यसलाई क्यालकुलेट गर्ने हो भने कति आउँदो रहेछ भन्दा 1.1.67 इन्टु यहाँ 4 माथि 3, 10 to the power 7 meter per second आउँदो रहेछ। ल यो स्टेपमा हेर्ने हो भने दुईवटा स्टेप दिएर रहेछ। एउटा इलेक्ट्रिक फिल्ड पहिला निकाल्नु पर्यो, त्यस पछाडि अनडिफ्लेक्टेड कन्डिसन्समा फोर्स ब्यालेन्स हुन्छ, त्यो कन्डिसन्समा चाहिँ भीको भ्यालु निकाल्ने फर्मुला इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियोबाट निकाल्न सकिँदो रहेछ। त्यसको भ्यालु कति आयो भन्दा 1.67 into 10 power 7 meter per second आयो। र यसको सल्युसन्स हामी यसरी निकाल्न सक्छौँ। अब अर्को क्वेसनमा जाउँ। यहाँ के भनेको छ भन्दा a beam of electrons is under the effect of potential difference this much potential difference. यो बिम अफ इलेक्ट्रोन चाहिँ यति पोटेन्सियल डिफरेन्स प्यारलल प्लेट्सहरूको बिचमा गइराखेको छ। भनेको मतलब यसमा पनि के छ भन्दा दुईवटा प्यारलल प्लेट्सहरूको बिचको डिस्टेन्स हेरौँ है त। यहाँनिर जुन हामीले यो इलेक्ट्रिक फिल्ड जुन लगाइराखेको छौँ यो प्यारलल प्लेटको बिचको डिस्टेन्स यहाँनिर यहाँ कति रहेछ पोटेन्सियल डिफरेन्स भन्दा यसको 1 पोइन्ट कति रहेछ भन्दा 1.36 यो दुईवटा प्यारलल प्लेट्सहरूको पोटेन्सियल डिफरेन्स कति रहेछ भनेर हेर्ने हो भने 1.36 into 10 to the power कति रहेछ 4 रहेछ। यति चाहिँ के छ यसको पोटेन्सियल डिफरेन्स छ यो दुईवटाको बिचमा। अनि यो दुईटाको बिचको डिस्टेन्स कति राखेको रहेछ भन्दा 4 सेन्टिमिटर राखेको रहेछ है, 4 सेन्टिमिटर राखेको रहेछ। अब यसले हामीलाई केही कुरा दिन्छ यहाँनिर, potential difference between two plates V is equal to कति दिएको छ भन्दा 1.36 into 10 to the power 4 volt per meter दिएको छ। अनि यसले सेपरेसन कति दिएको छ, distance d is equals to 4 centimeter दिएको छ। यो भनेको 0.04 मिटर हुन्छ। अब यसले पनि के भयो, इलेक्ट्रिक फिल्ड दिएको छ भन्ने कुरा थाहा भइसक्यो नि त। भनेपछि ई is equal to के रहेछ, भी बाई डी। जो थाहा भएको कुरा हो त्यो चाहिँ निकाल्दाखेरि हामीलाई पछाडि गर्ने क्यालकुलेसनमा सजिलो हुन्छ। त्यो भी बाई डी कति आयो भन्दा 1.36 into 10 to the power 4 divided by 0.04 लेख्न पाइयो। यसलाई क्यालकुलेसन्स गर्दा कति आउँदो रहेछ भन्दा यो 0.04 1 पोइन्ट गर्दा 3.4 into 10 to the power कति आउँदो रहेछ भन्दा 5 भोल्ट पर मिटर आउँदो रहेछ। यो इलेक्ट्रिक फिल्ड यसमा कति जेनेरेट भयो भन्ने कुरा थाहा भयो। त्यस पछाडि यसले म्याग्नेटिक फिल्ड लगायो। हेर्नु है, म्याग्नेटिक फिल्ड कति लगायो भन्दा इलेक्ट्रिक फिल्ड यसरी जान्थ्यो, म्याग्नेटिक फिल्ड कति लगायो भन्दा म्याग्नेटिक फिल्ड लगायो B is equals to 2 into 10 to the power -3 weber per meter square, जसलाई हामी टेस्ला भन्छौँ। यति यसले म्याग्नेटिक फिल्ड लगायो। त्यस पछाडि क्वेसन्स के छ भने calculate the velocity of the electrons if two fields produce no deflections. भनेको मतलब म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डले गर्दाखेरि निकालेको जुन डिफ्लेक्सन्स आउँथ्यो नि, जुन म्याग्नेटिक फिल्ड तल तान्थ्यो, अघि इलेक्ट्रिक फिल्डले माथि तानेको थियो, त्यस्तो आएन। के भयो, दुइटै फिल्ड एकैचोटि लगाइयो, त्यतिखेर के भयो, सिधै गयो। यो कन्डिसनमा पनि सिधै गयो। यो कन्डिसनमा सिधा जाँदाखेरि पनि लगाउने फोर्स भनेको त त्यही नै हो, फोर्स लागेन। एफई is equals to के हुँदो रहेछ, एफएम भयो अनडिफ्लेक्टेड केसमा। हेर्नुहोस् है, लगभग लगभग गर्ने कुराहरू उस्तै उस्तै हुन्छन्, तर सोध्ने प्याटर्न फरक फरक बनाएर सोधिएको हुन्छ। अब यहाँनिर हेर्ने हो भने फेरि हामीले ई is equal to के लेख्न पाइयो भन्दा बिइभी लेख्न पाउँदो रहेछौँ।
र भेलोसिटीको फर्मुला के आयो भन्दा त्यही इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियो आउँदो रहेछ, जो दुइटै हामीले अगाडि निकालिसकेका छौँ। यो भनेको कति आउँदो रहेछ भन्दा 3.4 into 10 to the power 5 divided by magnetic field कति दिएकै छ 2 into 10 to the power minus 3। अब यसलाई सल्भ गर्ने भने कति आउँछ भन्दा यो दुइटालाई सल्भ गर्दा 1.7 into 10 to the power 8 meter per second आउँछ। यति भेलोसिटीले चाहिँ पास भइराखेको रहेछ यहाँबाट भन्ने कुरा हामीलाई थाहा भयो। अब इलेक्ट्रोनको भेलोसिटी थाहा भयो। अब सेकेन्ड केसमा यसले के सोधेको भने what will be the radius of the orbit if what will be the radius of the orbit in which the beam will move if the electric field is made zero रे। यदि इलेक्ट्रिक फिल्ड हटाउने र म्याग्नेटिक फिल्डमा राख्न मात्र राख्ने हो भने, सपोज गरौँ मैले म्याग्नेटिक फिल्ड मात्र राखेँ, इलेक्ट्रिक फिल्ड हटाइदिएँ त्यहाँबाट भने त्यो स्पिडमा आएको इलेक्ट्रोनले अब यहाँ त सर्कुलर मोसन गेन गर्न थाल्छ नि त यसले, सफिसियन्टली भयो भने त सर्कुलर मोसन सफिसियन्ट इलेक्ट्रिक यो फिल्ड चाहिँ सफिसियन्ट छ भने त्यतिखेर त अब यो त घुम्न थाल्छ। घुम्दाखेरिको रेडियस कति हो त? यसरी घुम्दाखेरिको रेडियस कति हो त? यहाँदेखि यहाँसम्मको रेडियस सर्टेन होला नि त यहाँ केही भ्यालु। अब रेडियस निकाल्ने फर्मुला हामीसँग के छ भन्दाखेरि रेडियसको लागि यहाँ हेरौँ है, रेडियसको लागि हामीले अलरेडी फर्मुला निकालिसकेका छौँ। R is equals to MV by BE छ, MV by BE छ। यो फर्मुला चाहिँ याद हुनुपर्छ। अब यो फर्मुलामा हामीले न्युमेरिकल भ्यालु राखौँ त। यो अब हामीलाई के दिएको छ भने ई बाई एमको भ्यालु यसले अलरेडी दिएको छ, त्यसले गर्दा मैले अलिकति मिलाउँछु है त, V by B E by M गर्छु। हेर्नु है, यो एमलाई मैले तल लिएर गएँ, अब त्यो त डिनोमिनेटरको पनि डिनोमिनेटर हुने भयो। त्यसो भए यसको भ्यालु राख्दा कति हुन्छ भन्दा यहाँनिर 1.7 into 10 to the power 8 velocity हो होइन। बीको भ्यालु यसले कति देखा भन्दा 2 into 10 to the power minus 3 दिएको छ। अनि यो ई बाई एमको रेसियो त्यसले दिएको छ हामीलाई कति दिएको छ भन्दा 1.8 into 10 to the power 11 दिएको छ। यो कन्डिसन्समा हामीले यो सबै कुरालाई सल्भ गर्ने हो भने तपाईँहरूले पनि सल्भ गर्नु होला, म इन्स्ट्यान्टली सल्भ गर्छु अहिले। यहाँनिर कति छ भन्दा 1.7 10 to the power 8 divided by 2 into 10 to the power minus 3 into 1.8 10 to the power 11 छ। यो सल्भ गर्दाखेरि कति आउँदो रहेछ भन्दा 0 पोइन्ट, हेरौँ है यसको भ्यालु कति आउँछ भने 0.472 आउँदो रहेछ। यति मिटर आउँदो रहेछ रेडियस। हेर्नु है त, रेडियस यति आउँदो रहेछ भनेपछि अब यो सर्कुलर पाथको रेडियस कति आउँदो रहेछ भन्दा 0.472 मिटर आउँदो रहेछ। र यसरी हामीले यस्ता खालको न्युमेरिकल्सहरूलाई पनि सल्भ गर्न सक्छौँ। अब अर्को न्युमेरिकल्समा जाउँ। यहाँनिर दिएको क्वेसन छ, in a Thomson setup for the determinations of E by M, electron accelerated by 2.5 electrons kilovolt, 2.5 kilovolt। यहाँ पनि पोटेन्सियल डिफरेन्स थियो, दिएका कुराहरू नोट डाउन गरिहालौँ। Potential difference is equal to कति आयो भन्दा 2.5 किलो भोल्ट आयो। किलो भनेको थाउजन्ड छ होइन त, is equals to कति हुन्छ भन्दा 2500 भोल्ट आउँदो रहेछ। Enters the regions of cross electric field and magnetic field. Cross भन्ने बित्तिकै के थाहा पाउनु पऱ्यो? फोर्स ब्यालेन्स है, त्यहाँ स्ट्रेटली हिँड्छ भन्ने थाहा हुनु पऱ्यो। अब यसले इलेक्ट्रिक फिल्ड कति दिएर रहेछ? दिएको छ डिरेक्टली। इलेक्ट्रिक फिल्ड दिएको छ 3.6 into 10 to the power 4 volt per meter दिएको छ। अनि म्याग्नेटिक फिल्ड पनि दिएको छ, बी is equals to कति दिएको छ भन्दा 1.2 into 10 to the power minus 3 tesla दिएको छ। अब यो दुइटाले जेनेरेट गर्ने फोर्स इक्वल भएर स्ट्रेट जान्छ भन्ने थाहा छ। एन्ड गो थ्रु अनडिफ्लेक्टेड, पहिले थाहा भइसकेको छ क्रस फिल्ड भन्ने बित्तिकै। Determine E by M of an electrons भनेको छ। अब यसमा चाहिँ स्पेसिफिक चार्ज निकाल भन्यो, ई बाई यमको रेसियो निकाल कति हुन्छ भन्यो। अब हामीलाई अब यहाँ हामीले गर्नुपर्ने कुराहरू के छ भन्दा यहाँ हेरौँ है त। जस्तो कि यो कन्डिसनमा पनि हामीले के गर्यौँ भन्दा इलेक्ट्रोन्सलाई, मैले यही फिगरलाई रिपिट गरेँ, इलेक्ट्रोन्सलाई के गर्यौँ, यो दुईवटाको बिचमा चाहिँ 2500 भोल्टमा एक्सिलरेट गरायौँ, जसले गर्दा इलेक्ट्रोन्स के हुन्छ, स्ट्रेटली सर्टेन भेलोसिटीले कुद्छ। यहाँनिर कुद्दाखेरि यदि मैले यो इलेक्ट्रिक फिल्ड मात्र लगाउने भने के हुन्छ, यो डिफ्लेक्ट भएर कतै मासतिर जान सक्छ होइन। म्याग्नेटिक फिल्ड मात्र लगाउने भने कतै तलतिर जान सक्छ। मैले दुइटै फिल्ड लगाएँ, क्रस फिल्ड बनाएको छु। यो कन्डिसनमा क्रस फिल्ड लगाउँदाखेरि यो अनडिफ्लेक्टेड भएको छ, के गइराखेको छ, सिधा गइराखेको छ। यो कन्डिसन्समा हामीलाई थाहा हुने कुरा चाहिँ के हो भन्दा यहाँनिर हेरौँ है, यहाँ थाहा हुने कुरा चाहिँ जब दुईवटा फोर्सले अनडिफ्लेक्टेड भन्ने कन्डिसन्स निकाल्यो त्यतिखेर के हुन्छ? Electric force is equals to magnetic force हुन्छ अनडिफ्लेक्टेड। सरी, यसलाई यामै लेख्ने ल बी भन्दा नि। यो कन्डिसनमा भेलोसिटी निकाल्ने फर्मुला छ हामीसँग के हो? Electric field by magnetic field, magnetic field B। यो गरेर हामी के गर्न सक्छौँ? भेलोसिटी निकाल्न सक्छौँ। यहाँनिर भेलोसिटी कति आउँछ निकाली पनि हालौँ। 3.6 into 10 to the power 4 छ यो, तल कति छ भन्दा 1.2 into 10 to the power minus 3 छ। भनेपछि यसको भ्यालु अराउन्ड कति आउँछ भन्दा क्यालकुलेट गर्दा 1.2ले 3 टाइम्स काट्छ यसलाई, 3 into 10 to the power यो माथि गएर एड हुन्छ 7 मिटर पर सेकेन्ड, यति भेलोसिटी गेन गर्छ। अब यो कहाँ एक्सेलरेट गरेर राखेको छ नि त? पोटेन्सियल डिफरेन्स यतिमा एक्सेलरेट गरेर राखेको छ। यो कन्डिसनमा के हुन्छ भन्दा पोटेन्सियल एनर्जी जुन गेन गर्छ नि यो पोटेन्सियल डिफरेन्समा, त्यो केमा जान्छ? काइनेटिक एनर्जीमा जान्छ। हामीले गरिराखेका छौँ अघिबाट। यो भनेको के हुन्छ अरे? EV is equals to half mv square हुन्छ। मलाई के चाहिएको छ? ई बाई एमको रेसियो चाहिएको छ। त्यसो भए E by m is equals to के लेख्न पाइयो भन्दा भी स्क्वायर बाई 2 भी लेख्न पाइयो। यहाँनिर हेर्नु है, भीको भ्यालु हामीले अलरेडी निकालिसकेका छौँ, कति छ भन्दा 3 into 10 to the power 7को whole square छ यहाँनिर, यही राखिदिउँ, डिभाइडेड बाई 2 इन्टु 2500। अब यसलाई सल्भ गर्दा कति आउँछ भन्दा यसलाई सल्भ गर्दा यहाँ 14 भयो, दुईवटा काट्यो भनेपछि 12 भयो, यसले गर्दा 11 भनेपछि 1.8 into 10 to the power 11 coulomb per kg आउँदो रहेछ। यो कन्डिसनमा चाहिँ हामीले के गर्यौँ? स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन्स निकाल्यौँ। अब अर्को क्वेसनमा जाउँ। यहाँनिर छ an electrons having 500 electron volt energy, potential energy दियो है, यो potential energy of electrons PE, potential energy कति दियो भन्दा 500 इलेक्ट्रोन्स भोल्ट। अब यसलाई जुलमा लान के गर्ने भन्ने हो भने जुलमा लानलाई 500 इन्टु यो इलेक्ट्रोनिक जुन चार्ज छ 1.6 into 10 to the power minus 19, यसले मल्टिप्लाई गरेपछि यो केमा जान्छ? जुलमा जान्छ। यति चाहिँ के गर्यो यसले? पोटेन्सियल एनर्जी गर्यो, एनर्जी गेन गर्यो। यो पोटेन्सियल एनर्जीले गर्दा के गर्छ यसले? काइनेटिक एनर्जी गेन गर्छ। काइनेटिक एनर्जी गेन गरिसकेपछि फेरि हुने के हो भन्दा फेरि कुद्ने नै हो होइन, सर्टेन भेलोसिटी लिएर कुद्ने हो। अब सर्टेन भेलोसिटी कति आउँछ भनेर हेर्ने हो भने के गर्न पर्यो भन्दा त फेरि अघि जस्तो potential energy is equals to के गर्न पर्यो? काइनेटिक एनर्जी गर्न पर्यो। पोटेन्सियल एनर्जी कति आछ भन्दा यो 500 into 1.6 into 10 to the power minus 19 आछ। यो यतापट्टि कति हुन्छ भन्दा हाफ एमभी स्क्वायर हुन्छ। हेर्नु है, हाफ एमभी स्क्वायर हुन्छ। अब यो हाफ एमभी स्क्वायर यहाँनिर मलाई चाहिँ ई बाई एमको पनि भ्यालु दिएको छ है। यो कन्डिसनमा चाहिँ मैले डिरेक्टली यसलाई युज नगरिकन यो कन्डिसनमा हेर्नु है, यो पोटेन्सियल एनर्जीलाई मैले के गरेँ भन्दा 500 इभी गरेँ। यो चाहिँ मैले जुलमा लानको लागि हामीलाई प्रायः जसो यसै गरी गर्दाखेरि सजिलो हुन्छ। यहाँनिर यहाँ दिएको भएर मैले तपाईँहरूलाई यसलाई युज गर्ने तरिका सिकाउँछु म। हाफ एमभी स्क्वायर गर्न पर्यो, मलाई भेलोसिटी चाहिएको हो। So velocity is equals to के लेख्न पाइयो भन्दा यहाँनिर यो 2 उतापट्टि जान्छ, 2 इन्टु 500 इन यो इभी छ नि जुन यो इभी छ, अनि यो divided by 500 EV divided by यतापट्टि के रहने भयो भन्दा मास रहने भयो होइन, मास रहने भयो र यो अन्डर रुटमा जाने भयो। अब यो ई बाई एमको जुन भ्यालु दिएको छ नि यसले यहाँनिर हेर्नु है, यहाँ यो ई बाई एमको भ्यालु दिएको छ यसले, कति दिएको छ भन्दा 1.75 into 10 to the power 11 coulomb per kg। मैले यसलाई युज गर्न मात्रै खोजेको, तपाईँहरूले डिरेक्टली यो माथिको भ्यालु राखेर मासको भ्यालु थाहा छ भने डिरेक्ट राख्दा हुन्छ, केही पनि फरक पर्दैन। सो भी is equals to यहाँ के हुने भयो भन्दा 2 into 500 into E by एमको value कति छ 1.75 into 10 to the power कति आउँछ 11 इन, अब यो 11, अब यो जुन यो इलेक्ट्रोनिक्स जुन चार्ज छ नि यो चार्जले मल्टिप्लाई गरिसकेपछि अब यो के हुन्छ, यो जुलमा गइहाल्छ, यो जुलमा कन्भर्ट भइहाल्छ। अब यसलाई मैले सल्भ गर्ने हो भने कति हुन्छ भन्दा अब यसलाई अन्डर रुट क्यालकुलेसनमा राखौँ, 2 into 500 into 1.75 10 to the power 11 गर्ने हो भने कति आउँदो रहेछ भन्दा 1.3, हेरौँ है यसको भ्यालु कति आउँदो रहेछ भेलोसिटी भन्दा 1.32 into 10 to the power 7 meter per second आउँदो रहेछ।
1 2 3 4 5 6 7, 1.32 into 10 to the power 7 meter per second आउँदो रहेछ। यति भेलोसिटीले अब यो के गर्दैछ भन्दा सेकेन्ड कन्डिसनमा पढाउँ त, युनिफर्म म्याग्नेटिक फिल्डमा जाँदैछ। यो युनिफर्म म्याग्नेटिक फिल्ड कति छ भन्दा 10 to the power minus 4 tesla छ। सपोज गरौँ यहाँनिर एउटा मैले म्याग्नेटिक फिल्ड जेनेरेट गरेको छु, यसमा एउटा इलेक्ट्रोनलाई कुदाउँदैछु, सर्टेन भेलोसिटीले कुदाउँछु, कति भन्दा 1.32 into 10 to the power 7 meter per सेकेन्डले कुदाइरहेको छु। कुदाइसके पछाडि त म्याग्नेटिक फिल्डमा त्यो त सर्कुलर मोसन गेन गर्छ, यसले सर्कुलर मोसन गेन गर्छ। यसरी सर्कुलर मोसन गेन गर्दाखेरि सोधेको कुरा के छ भने calculate the radius of the circle भनेर सोधेको। अब अर्बिटको सर्कल यो जुन सर्कुलर अर्बिट बनाएको छ त्यसको रेडियस कति हो भनेर सोधेको छ। यहाँदेखिको सर्टेन यहाँको रेडियस कति हो, रेडियसको फर्मुला त हामीलाई अलरेडी थाहा छ, are is equals to के हो रे, एमभी बाई के हो यहाँ बी इन्टु ई। अब यसमा पनि के गरौँ, एरेन्ज गरौँ। Are is equals to भेलोसिटीलाई मैले माथि राखेँ अनि यो बी ई बाई एम गरेँ यहाँ पनि, जसले गर्दा मलाई यो ई बाई एमको भ्यालु दिएको छ, यहाँ युज गर्न सजिलो होस्। Is equals to velocity निकालिसकेको छु 1.32 into 10 to the power 7 divided by B भनेको कति दिएको छ 10 to the power minus 4 into 1.57 into 10 to the power 11 राखेको छ। यति सल्भ गर्दाखेरि न्युमेरिकल्ली कति आउँदो रहेछ भन्दा 0.757 meter आउँदो रहेछ। 0.757 meter radius कति आउँदो रहेछ भन्दा 0.757 मिटर आउँदो रहेछ। ल, यसरी हामीले यस्ता खालका न्युमेरिकल्सहरूलाई चाहिँ सजिलैसँग सल्भ गर्न सक्छौँ।